हेलो अनि नमस्ते हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोहरू त्यस्तै भएको छ, एकदमै ढिलो ढिलो भिडियो राखेको छु मैले, नभ्याउने त्यही त हो। अब यता हिँडेपछि माइत घरतिर हिँडेपछि बेफुर्सद जस्तो भइन्छ नि त। अनि त म माइत घर आइसकेको छु के आज। अनि म यहाँ बार्तालीमा बसेर भिडियो बनाउन लागेको छु। माइत आइसकेँ भनेर तपाईँहरूलाई खबर पुर्याउनको लागि होइन। मेरो युट्युब च्यानल चाहिँ एकदमै ढिलो ढिलो चलिरहेको छ, भिडियो चाहिँ ढिलो ढिलो अपलोड गरिरहेको छु, हेर्न नभुल्नु। चाहिँ हाम्रो मेरो माइत घरबाट यो चाहिँ सिद्धबाबा भयो, त्यहाँ चोक जोडेको देख्नुभयो होला, यो पहाडको ठ्याक्क जोडिएको ठाउँ यहाँ चाहिँ सिद्धबाबा भयो। अनि यता घुम्न जान पनि सक्यो, त्यो पारीको डाँडामा पनि जान सक्यो। हेर्नुहोस्, यो पारीको डाँडामा पनि तपाईँ जान सक्नुभयो। यहाँ चाहिँ यसलाई चाहिँ बसन्तपुर भन्छ, त्यो डाँडामा जानलाई केबल कार छ त्यहाँ पनि। अनि यताको साइडको डाँडामा नुवाकोट हो, नुवाकोट जान पनि केबल कार छ अहिले। अनि यस्तो छ यतापट्टि चाहिँ। अनि माथिबाट देख्नुभयो नि यो जङ्गल, यो जङ्गलको साइड पर साइडबाट पनि धेरै जग्गा यहाँ चाहिँ धेरै ठाउँहरू छ। यता चाहिँ त्यो जङ्गलको यो सानो जङ्गलको पोरीबाट तल पोरीबाट उता पारी साइडतिर चाहिँ चिडिया खोला के भन्ने गाउँहरूबाट सुरु हुन्छ क्या त्यहाँबाट। अनि यो जङ्गलको तलपट्टि साइडमा पनि कति ठुल्ठुलो घरहरू, कति ठुल्ठुलो ठाउँहरू छ कि यहाँबाट देखिँदैन, तर यहाँबाट अलिअलि देखिँदो रहेछ। अझै हाम्रो माथिकोबाट देखिन्छ धेरै त, तर यहाँबाट पनि देखिन्छ, यस धेरै ठाउँहरू देखिन्छ, एकदम राम्रो देखिन्छ क्या, आनन्द हावा खाँदै बस्न मजा आउँछ हाम्रो घरमा चाहिँ। माथिको बाटोमा टच हुन्छ नि त हाम्रो चाहिँ, त्यो भएर रमाइलो छ बस्नलाई। टिका लगाइदिनु भएको छ ज्वाइँलाई यहाँ विजया दशमीको टिका लगाएर
नै पाडिहाल्यो हो, पहाडतिर हो कि बनाउने?
हो र। ए यो तपाईँको गाउँतिर होइन बनाउने यो हो र?
नै पहाडतिर।
ए होइन, म त यस्तो त थारूहरूले बनाए जस्तो लागेको थियो त।
नै थारूहरूको त उसको हुन्छ क्या,
कसको
त्यो
नगर ल।
खर जस्तो फुल खेल्छ है एउटा मधेसतिर, त्यसको बनाउँछ क्या।
अँ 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 यो चरिङ्गा माछा फेरि कस्तो लिर्किन्छ क्या फेरि, अहिलेको त लड्ने हो कि यिनी भरे।
यो त लास्टै चिप्लो हुन्छ,
खरानी लाएर घुम्नु पर्ने।
यसले फेरि जाल हान्ने सबै गर्छ कि यसले।
छतमा जाँदैछु, कस्तो खालको भ्यू देखिँदो रहेछ यहाँबाट। मेरो माइती घर आएको छु कि म बुटोल, अनि कस्तो देखिँदो रहेछ हेरौँ। छतमा के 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 रहेछ हो। यहाँबाट त हेर्नै डेन्जर डर लाग्दो हुन्छ, यति माथि हाइटमा छ होइन, बहुत रमाइलो देखिँदो रहेछ। अझै यताबाट यहाँ माथिबाट यसरी चाहिँ पुरै देखिन्छ। अनि यस्तो देखिँदो रहेछ। अझै पुरै लाइटहरू धेरै आज अबेर भइसक्यो नि त, लाइटहरू धेरै निभिसक्यो नि त घरको, अब त्यो भएर कम लाइट देखिरहेको छ। यो भयो यता हाइवे रोड भयो अगाडिपट्टि। अनि के पानी आइरहेछ ट्याङ्कीमा? ध्रुव ट्याङ्कीमा पानी आएर कि चार्न लागोस्? अहिले पानी चार्न थालेको रहेछ। फुलमा फुलहरू छ अलिअलि माथि यहाँतिर। अनि हाम्रो घर अझै बन्दैछ नि त, त्यो भएको भएर बनिरहेको छ। अनि यता चाहिँ पश्चिम भयो, यता अघि देखाएको यो साइड चाहिँ, यो चाहिँ पूर्व साइड हो, पूर्व भन्नाले उत्तर पूर्व, अझ विशेष गरी पूर्व त यो भयो। यो साइड चाहिँ माथि अगाडि चाहिँ पूर्व पर्छ हाम्रो। तर धेरै लाइटहरू अफ भइसकेको रहेछ क्या, घरहरू पुरै झ्यापझुप बन्द गरेर सुतिछन् मान्छेहरू। तल्लो बाटोमा घरहरू छ क्या, अनि पुरै लाइट अफ गरेर सुतिसकेका रहेछन् मान्छेहरू। हट कस्तो रिङ्गटो लाग्दछ यताबाट हेर्दा त। यता त बार्ताली हालेर पनि हेर्न सकिन्न होला यताबाट त भाइ, लास्ट माथि हाइटमा रहेछ यो त।
यो पूर्व पश्चिम राजमार्ग, गाडीहरू हिँडिरहेको छ। यति हो, बहुत रमाइलो खालको यो चाहिँ यो रेस्टुरेन्ट हो यताको। हाम्रो जस्तै हाम्रो पनि यो रेस्टुरेन्ट हो, तर यसमा हाम्रो चाहिँ सेट हुनै बाँकी छ, अझै बाँकी। तल्लो फ्लोरहरू चाहिँ अब जस अलिअलि सेट भइरहेको छ, अब माथिहरू चाहिँ उठाउने भएको भएर होला यत्तिकै राखिराख्नु भएको छ बाबाले चाहिँ। यहाँ धेरै सरसामानहरू छन्, त्यही भएर चाहिँ गाडी हिँडिरहेको छ पूर्व पश्चिम राजमार्ग भएको भएर नजिक। अनि यो पारी यहाँ नजिक त्यो के रे ध्रुव, ऊ त्यो पारेको के रे, मालपोत के रे, मालपोत होइन यो, मालपोतको कार्यालय यहाँनिर सर्या रहेछ। पहिला उता दिपनगर कि देवीनगर के हो कि शङ्करनगर के भन्नेमा थियो, अहिले चाहिँ यता सरेको छ नयाँ। यो सानो देख्नु भएको छ यता पर, यहाँ हाम्रो घरको नजिकै पर्छ। लाइटहरू धेरै अफ भइसकेछ, धेरै अबेर भइसक्यो नि त, म आएको पनि अबेर भइसक्यो।